भन्नु त दुनियाँलाई बाँडेको हो नि त सरकारले, कसैको घरबाट दिएको होइन है। घरबाट दिएको जस्तै गरेर नाम पनि उठाउँदैनौ, त्यस्तो खालको पार्सिलिटी गर्छ। अन्त मन दुख्दैन बुढाबुढी मान्छेहरूलाई भन्नुहोस् त? हामी कहिलेदेखिको खपेर अब के भन्छ नि यो रतनलाल बाहुन सिपिएमको, अन्त त्यो बेलादेखिको हामी झन्डी बगाएर कुद्नेहरू हो।
गामन, हजुर, रतनलाल गामन।
हामी सासूहरू जेल बसेको, मेरो बाउहरू। अन्त केहीमा पनि पछि हट्नु चाहिँ सक्दैनौँ।
भनेपछि मन धेरै दुख्छ आन्टी यो कुराहरूले गर्दा।
बस त्यसरी दुख्छ। किन भन्नुहोस् त, अब गाउँभित्र आएको चिज त यो आउँदैछ त्यो आउँदैछ भन्दा बाँडचुँड गर्छ नि, यो आउँदैछ लु यसरी पैसाहरू मिलेर खाना खुवाउनु पर्छ हो। माछाको कुवा खोल्दा होस्, माछा बाँड्दा होस्, माछाको कुवै नहुनेहरूले माछा पनि पाउँछ, भाँडा पनि पाउँछ, जाली पनि पाउँछ। हाम्रो माछा कुवा पनि छ, केही पाउँदैनौँ, उल्टा पैसा पनि दिन्छौँ, उल्टा पैसा पनि दिएको छौँ, मै हो दिने।
त्यसो पनि भयो है।
अन्त त्यस्तो त्यस्तो हुँदो रहेछ गाउँमा क्या, अलिकति टाढो बस्यो भने हेला होचो चाहिँ त्यस्तो हुँदो रहेछ। चिया बगान बन्द, जसको मान्छेको छ त्यो मान्छेले त बिचराहरू चुपचाप बस्यो, खायो, घरद्वार स्याहार्यो गर्छ है। जसको केही नहुनेले कसरी खाँदैछ होला, नानी कसरी पढाउँदैछ होला? नानीको गाडी भाडा एकजनाको 1800 भन्नुहोस् त कसरी तिर्दा होला? यस्तो झोडी झाडीमा कति टिपेर।
मेरो छोरा क्या गभर्मेन्ट स्कुल पढ्छ, मेरो छोरा गभर्मेन्ट स्कुल पढ्छ, एक रुपियाँ स्कुललाई दिनु पर्दैन, तर गाडीको भाडा 2600 छ। सोच्नुहोस्, म एउटा कमानको वर्कर, मेरो बुढाले झन्डा पाखा ड्राइभर भए पनि गर्छ र एउटा जसो तसो हामी चल्दैछौँ। सोच्नुहोस्, एकजनाको हामीले नानीको गाडी भाडा 2600 तिर्दैछु भन्ने कारण मेरो नानी चाहिँ भिक्टोरिया पढ्छ। अब कमान चल्दा त हामी दुईजनाको कामले मजाले नै चल्दै नै थियो होइन, नानीलाई मजाले पठाउन सकेको थियो। तर अहिले कमानको बन्द अवस्था हुँदा चाहिँ हामीलाई नि हाम्रो नानीहरू अब घरमै राख्नुपर्छ कि भन्ने जस्तो अवस्था चाहिँ आइसकेको छ। कारण भएको जम्मा पुँजीहरू पनि प्राय प्राय सक्नै आँटिसकेको छ, प्राय प्रायको त्यस्तै भइसकेको छ, प्राय प्रायले पिएफहरू निकालेर पनि तुरिसकेको छ। यहाँ चाहिँ त्यस्तो अवस्था न हामी अब 40 लागिसकेकोहरू त न बाहिर कामको दिन्छ, हामी अब डायबिटिज पेसेन्ट बाहिर जान्छु भन्नु पनि सक्दिनौँ होइन। अब क्वालिफिकेसन छ तर अब परिवार छोडेर जानु पनि कतिवटा व्यवस्थाले गर्दा मिल्दैन, आफ्नो स्वास्थ्यले गर्दा मिल्दैन। त्यो भएर हामीहरूलाई नि एकदमै साह्रो चाहिँ परिरहेको छ। अब यो कुरा चाहिँ अब भनिदिनु भयो भने एकदमै राम्रो हुन्छ हो।
भयो भने।